यो अहिलेको होइन, यो विन्ड स्ट्रम छ नि।
पोडकास्ट? स्ट्रम।
Have a look. अहिले बोल्दा बोल्दा अलिकति।
केही हुँदैन मामा, नो वरी, मिल्छ, एडिट गर्नु पनि पर्दैन। हाम्रो यो पोडकास्ट यस्तै हो। कफी पनि पिउँदै गर्नुहोस् मामा, यहाँ मैले तातो पानी छेउमा राखिदिएको पनि छु।
ए
कति रहेछ आज?
अहिले ठिक छ, यता ठिकै छ।
एकदम साह्रो छ क्या?
छैन, अलिकति यता आएको हो अहिले।
ए हो,
वेस्ट साउथ इस्टतिर अलिकति मुभ भएको, तर it will die down.
A okay.
Darrah, storm Darrah.
आमामा। म त अघि बाहिर निस्केको उहाँलाई ठिक्क ठिक्क त्यहाँ पर यसो मार्केट पनि जानुपर्ने थियो र बाहिर निस्किँदा।
यसले चाहिँ ए
ल अब हामी स्टार्ट भन्नाले नि स्टार्ट भइ नै सक्यो सबै, के स्टार्ट भन्नु होइन। हाम्रो पोडकास्टमा आराम कुशल हुनुहुन्छ?
एकदम।
आसेवारो।
सेवारो।
आसेवारो भन्दाखेरि आसेवारो हाम्रो याक्थुम्बा।
याक्थुम्बा, याक्थुङहरूको ग्रिटिङ्स।
याक्थुङहरूको ग्रिटिङ्स। कहिलेकाहीँ म बानी भइसकेको छ, किनभने याक्थुम्बाहरूसँग धेरै हाम्रो सर्कल अब छ होइन। अनि म चाहिँ कहिलेकाहीँ राईहरूलाई नि सेवारो भन्छ नि, हौ हाम्रो त सेवा सेमुना हुन्छ हौ, सेवारो हुँदैन भन्छ। होइन, सेवा सेमुना हावा सबै सेवारो एउटै हो भन्छ कि, त्यस्तै हुन्छ। राइट, सर्वप्रथम जन्म हजुरको कहाँ भयो? म
मेरो चाहिँ 2022 साल असोज 26 गते धनकुटाको एउटा पर्यटकीय स्थल छ, डाँडा बजार भन्छ। यो 24 भेडाटारदेखि ठिक्क राजरानी ठ्याक्कै बाटोले भेट्छ।
यता राजारानी जाने बाटोतिर हो? त्यो राजारानी जाने बाटोतिर मैले देखेको एउटा होमस्टे छ नि,
माथि कहाँ कुन होमस्टे कुरा?
राजारानी जानुभन्दा अलिकति अगाडि
डाँडा बजारमा पनि होमस्टेहरू थुप्रै छन्, अहिले चल्दै गरेको होमस्टेहरू पनि छन्।
है। हजुर हजुर, बाटोदेखि देखिन्छ क्या।
त्यहाँ बाटोमै जाँदाखेरि तपाईँ त्यो डाँडा बजारमा चाहिँ एउटा चोकमा सानो पार्क अनि मूर्ति छ नि, ठ्याक्क टर्निङमा, त्यो चाहिँ मैले बनाएको, मेरो बुवाको।
हजुर हजुर, ओके।
2019 अप्रिलमा ओपन गरेको थियौँ। त्यो चाहिँ अब त्यहाँको ल्यान्डमार्क भनौँ न अहिले।
ए
कसैलाई बताउनु पऱ्यो भने त्यहाँ तपाईँ जाँदा जाँदै त्यहाँ चोक छ नि, त्यहाँ चोकमा पार्क छ नि।
अँ, त्यो मेरो बाउले बनाएको होइन?
मैले होइन, मैले बनाएको, बुवा हो, बुवालाई बुवा छु मैले त्यहाँ।
ए ए ओके, बुवा, ए उहाँ चाहिँ तपाईँको बुवा?
मेरो बुवा त्यहाँको चाहिँ अब गाउँको पहिलाको प्रधान पञ्च गर्नुभएको लामो समय।
ओके,
अनि त्यो बजार गाउँकै फाउन्डर जस्तै हो।
हो र?
उहाँले धेरै विकास योजनाहरू चाहिँ भित्र्याएर त्यो गाउँलाई अलिकति समृद्धिको बाटोमा हिँडाउनु हुने चाहिँ एउटा
हिँडाउनु एउटा गोरेटो बाटो देखाउने।
त्यही उसलाई हेरेर गाउँलेहरूले चाहिँ होइन बुवालाको नाममा केही गरिदिनुपर्छ तिमीहरूले भनेपछि चाहिँ मैले यसो
That's great, that's great मामा। Okay, I been seeing you on the TikTok है, टिकटकबाट हाम्रो चिनजान भयो। अनि आफ्टर अल फेल्तामदेखि म काठमाडौँ, ए सरी आसपोर्ट खेन आएँ, त्यसपछि हाम्रो धेरै ठाउँमा भेट भयो। सो पुरानो कुरा सम्झिँदाखेरि what you think, तपाईँ के सोच्नुहुन्छ पुरानो पहिलाको बाल्यकालहरूमा कस्तो खालको थियो होइन, के थियो तपाईँको त्यो एउटा एकदमै?
हुनु त अब 59 वर्ष बितिसक्यो नि त, यो 59 वर्ष बितिसक्यो होइन।
59, ओ my goodness.
अब त्यो बाल्यकाल पहाडमै बिताएँ मैले। मेरो शिक्षा पनि पहाडमै, क्लास 10सम्म पढेर
कतिसम्म गर्नुभयो? 10सम्म नै त
17, 17.5 वर्षको उमेरमा चाहिँ म विदेश लागेँ भनौँ न, यो भर्ती लागेँ।
भर्ती
अनि ब्रिटिस आर्मीमा भर्ती हुने अवसर पाइयो भनौँ न। अनि फर्स्ट सेलेक्सनमै थ्रु भएँ, लक्की भएँ, दुःख धेरै गर्नु परेन है।
लकी।
अनि त्यस पछाडि यता यो, तर त्योभन्दा उताको बाल्यकाल त अब नेपालको जनजीवन हार्डसिप सबै देखेको छु मैले। कुटुको दलो, गाईबस्तु हेर्ने होइन, त्यो सबै गरेको छु मैले।
हजुर, गाईबस्तु हेर्ने भने तपाईँ त एउटा पञ्च, अब बाबा पञ्च भन्नुभयो, अलिकति मेरो बाउ पञ्च भन्दै यसो अलिकति डाँटुट पनि भयो कि कसो?
होइन, त्यो चाहिँ ममा थिएन एकदमै।
थिएन।
अनि मेरो बुवाहरूले पनि त्यसरी राख्नुहुन्न थियो हामीलाई।
ओके।
एकदमै उहाँ चाहिँ कडा मिजाज, अहिलेको हर्क साम्पाङ जस्तै हो।
है।
तर हर्क साम्पाङ र मेरो बुवामा फरक के मात्रै छ भने मेरो बुवामा रिस कडा, पिटिहाल्नु पर्ने के।
त्यो बेला त।
एकदमै रिस कडा। तर विकासमा त्यो श्रम भन्ने चाहिँ त्यो त उहाँले त तपाईँको श्रमबाटै हो धेरै काम।
हजुर। है।
त्यहाँको तपाईँ गएर अहिले पनि हेर्नुहुन्छ भने त्यो डोजरहरूले त्यति बेला, यति बेला डोजर छ नि त,
हजुर, यता त जेसिबी छ होइन, जे छ नि, आएको छ, हजुर।
जेसिबी छ, प्लान्ट छ नि त। त्यति बेला थिएन नि त। तर त्यति बेला त्यत्रो फुटबल मैदानै श्रमदानले खनेर त्यत्रो ठुल्ठुलो डिल खनेर भत्काएर बनाएको ठाउँ।
आफै बनाएको है?
अनि अब गोरेटो बाटोलाई घोरेटो बाटो बनाउनलाई स्तर उन्नति गर्दाखेरि पुरै जनश्रमदानबाट धेरै त्यहाँको विकास चाहिँ जनश्रमदानबाट ल्याउने।
हजुर।
अब सरकारी बजेट थोरै आउने।
हजुर।
अब एउटा फर इक्जाम्पल एउटा संस्थाको लागि भवन बनाइदिनु पऱ्यो, सरकारी बजेट आएको त्यो माथिको जस्ता सिजिआई किन्नु मात्रै पुग्छ नि।
पुग्छ, हजुर।
अनि त्योभन्दा उपरान्त केले गर्ने त भन्दाखेरि श्रमदान।
के गर्ने? श्रमदान।
काठ कटाउने, काठ बोक्नु लाने, ल्याउने, बनाउने।
कटाउने, बोक्नु लाने, सबै सबै जम्मा गर्ने एकदमै।
हजुर। एकदम, एकदम।
तपाईँलाई त्यो बाल्यकाल भनिराख्दाखेरि चाहिँ होइन, तपाईँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा? तपाईँ कस्ता चञ्चले?
त्यति चञ्चले पनि थिइनँ म। अलिकति सोच्ने चाहिँ हो, कल्पना गर्ने, त्यो डे ड्रिमिङ हुन्छ नि, त्यो खालको चाहिँ हुन्थ्यो। म निकै महत्त्वाकाङ्क्षी पनि हो, सपना देख्ने के, म यस्तो भए त यस्तो गर्थेँ, यस्तो हुन्छु होला भन्ने ठुलै सपना पनि देख्दिनँ थिएँ, तर जस सपना देख्ने अनि अलिकति आर्टिस्टिक दिमागमा अलिक केही देख्यो भने कोर्ने।
कोर्नेहरू।
पढाइ चाहिँ त्यति 8 क्लाससम्म राम्रै थिएँ म।
हजुर।
8 क्लास पछाडि मेरो पढाइको त्यो चाहिँ खस्क्यो, अल्छी गरेरै हो, अरू फेरि क्रियाकलापमा लागेर पनि होला। सांस्कृतिक क्रियाकलापमा म नाच्नु चाहिँ कडा सानैदेखि। तपाईँको मलाई उमेर मैले जहाँसम्म मैले सम्झन्छु, म 5 वर्षको उमेर हुँदा मेरो डान्स चाहिँ त्यो स्टेजमा स्कुलको फङ्सनहरूमा मेरो एउटा राख्नै पर्ने, म झगडा पनि गर्थेँ कि मेरो राख्नै पर्ने।
राखेन भने फेरि?
मेरो डान्स चाहिँ एउटै हुन्थ्यो, त्यो हिन्दी फिल्मको ट्विस्ट त्यति बेला त्यो।
कुन मुभी त्यो, कुन गीत होला?
आजकल तेरी मेरी भन्ने।
Oh my goodness.
त्यसमा यो कोखै दुख्थ्यो कि मेरो, ट्विस्ट गर्दा कोखा दुखिन्जेल नाच्थेँ म, त्यो याद आउँछ।
है।
अनि बुवाले पूर्वको मादल अलिक ठुलो हुन्छ नि त।
हो नि, हो नि।
अब अहिले हेर्दा त सानो देखिन्छ, होइन, तर मलाई ल्याइदिँदा फर्स्ट मादल मलाई घरमा ल्याइदिँदा मेरो हातले नभेट्ने क्या, अनि बल्लैले भेट्थ्यो अनि बजाउँथेँ।
सानो देखिन्छ। नभ्याउने थियो।
अनि करिबन 2-3 दिनमा त राम्रो बजाउने भइगएँ।
है।
अनि त्यस पछाडि मादलहरू बजाउने।
बाँसुरी?
बाँसुरी चाहिँ बजाउन आएन, गिटार बजाउँछु, मादल बजाउँछु।
गिटार बजाउनु। ओके।
अरू के।
गिटार चाहिँ what time you start playing guitar?
स्कुलमा हुँदाखेरि त्यो आफ्नो त थिएन।
थिएन।
सरहरूको गिटार कहिले कहिले यसो बरो गरेर ल्याएर अथवा साथीहरू हुनुहुन्थ्यो।
भन्छ गिटार त्यो बेला त।
तर बेसिक गिटार हामी अब त्यो पक्का प्रोफेसनल टाइपको होइन के अरे, त्यो बेसिक चोरेर बजाएको गिटारको के हुन्छ र, बेसिक कर्डहरू अब सिक्ने, साधारण लोकगीतहरूमा बजाउने कर्डहरू चाहिँ बजाउने।
हलो गिटार।
अनि अरू के थियो र, बुवाले देख्यो भने कराउने,
यो के ढ्याङ्ग्रो।
तेरो यो ढ्याङ्ग्रो फुटाइदिन्छु भन्थ्यो होइन, त्यस्तो थियो।
अनि तपाईँहरूको पालामा यो जिस्काउने होइन, अब हुन्छ नि त एउटा चञ्चलपन भन्ने नि मैले कि त्यस्तो खालकोहरू साथीहरूमा होइन, अब चकचक गर्ने, अब हुन्छ नि केही अब फटाइ कामहरू गर्नेहरूमा त्यस्तोहरूमा कतिको लगाव कतिको हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर। सानो हाम्रो चाहिँ त्यो बजार, ठुलो बजार होइन, सानो बजार हो, डाँडा बजार।
हजुर। कुन बजार भन्नुभयो, कहाँको?
धेरै घर थिएनन्, 15-20 घर थियो होला त्यति बेला।
ओके।
अनि त्यहाँ तर हाम्रो त्यो हुन्छ नि एउटा त्यो पिरियडमा सँगै हुर्किँदै गरेको 6-7 जना थियौँ कि अब बच्चाहरू उत्रै उत्रा।
तपाईँहरू एउटै लङ्गोटिया?
अनि तपाईँको चकचक चाहिँ त्यति त नगर्ने, तर हामी जस्तो मलाई याद आउँछ 12-13 वर्ष कति थियौँ होला।
हजुर।
अनि म जाँड रक्सी नखाने,
अह।
तर यहाँ हाम्रो साथी सर्कलमा चाहिँ फेरि छेत्री ब्राह्मण सबै हाम्रो चाहिँ सरबर अनि थियौँ। अनि त्यो ब्राह्मण साथीहरूले, छेत्री साथीहरूले नै जाँड खाउँ आज त भने क्या। अनि अब बजार थियो, फागु पूर्णे हो कि भदौ पूर्णे हो, जस होइन भदौ पूर्णेमा होला अलिक, किनभने ठन्डा पनि थियो कि।
हजुर।
भदौ पूर्णिमा हो त्यस्तै लाग्छ मलाई। अनि जाँड खाइयो, जाँड खाएर मातिएछ। ओहो, त्यहाँबाट तपाईँको सुतेको त्यो चौरमा शीतले पुरा खाएछ है।
हजुर।
अनि बिहान कति बजे उठियो त्यो अलिअलि याद छ। त्यस्तो खालको मात्रै चकचक, अरू अरू उल्फट्याङ खालको चकचकहरू चाहिँ त्यति गरिन थियो हामी।
भनेपछि आफ्टर अल तपाईँहरूको अहिले बाल्यकालदेखि भयो अनि एसएलसी सक्नुभयो, तपाईँले यो लाउरे लाग्नुको चाहिँ एउटा हुन्छ नि, अब के सोचेर चाहिँ अब लाउरे लाग्नुपर्छ कि नभए त्यो बेलाको त्यो एउटा चलनै थियो कि?
यसमा एक दुईवटा कुरा भन्नै पर्छ। पहिलो त फ्यामिली।
फ्यामिली है।
मेरो बाजे पहिलाको सुबेदार, सेकेन्ड वर्ल्ड वारको भेटरन,
सुबेदार, भेटरन,
बर्मामा लडेको। मेरो दुईजना बाजे लड्नु भएको थियो बर्मामा। मेरो कान्छो चाहिँ बाजे फर्किनु भएन, उहाँको देहान्त बर्मामै भयो। पछि म बर्मा गएर 2.5 वर्ष बस्ने मौका पाएको थिएँ। त्यति बेर उहाँको कब्रिस्तान चाहिँ पाएन, तर उहाँको चाहिँ एउटा ठुलो पिलरमा नाम देखेँ।
नाम थियो।
त्यति भए पनि चित्त बुझेछ। तर बाजेले धेरै कथा गर्नुहुन्थ्यो नि त। त्यस पछाडि अब घरपट्टि बडा पनि ब्रिटिस आर्मीकै, काकाहरू पनि ब्रिटिस आर्मीकै।
हजुर।
अनि मेरो म अथवा आमापट्टिको चाहिँ चार भाइ मामाहरू सबै ब्रिटिस आर्मी हुनुहुन्थ्यो कि।
ब्रिटिस आर्मी।
अनि त्यसले उहाँहरू अब छुट्टी आउँदाखेरिको त्यो रवाफ होइन, त्यो गेटअप होइन, आम्मामामा, त्यो देखेर त होट त्यो अन्त।
गेटअप, त्यो बेलाको इज्जत गाउँमा, यो हो नि त लाइफ।
अनि फेरि नेपालमा फेरि पहिल्यैदेखि अब कतिपय कुरा हामीले नभनेर पनि हुँदैन, भन्नै पर्छ। अहिले पनि त्यही प्रब्लम छ नि नेपालमा। जति नै गरे पनि तपाईँको भाइबन्धु भन्छ नि यहाँ होइन, नेपोटिजम, भाइबन्धुको शिकार हुनुपर्छ कि नेपालमा अहिले पनि, स्टिल अहिले पनि।
हजुर। नेपोटिजम, भाइबन्धु स्टिल पनि छ।
लोकसेवा आयोग भन्ने छ नि एउटा, मैले चाहिँ त्यो लोकसेवा आयोगै राख्नु हुँदैन क्या मेरो विचारमा चाहिँ। त्यो जबसम्म लोकसेवा आयोग हुन्छ उसले दिने भनेको तपाईँको हाम्रो जस्तो यो थेप्चो अनुहारहरूलाई, सरी अब यो कति भन्नु मिल्छ होइन, भन्नु मिल्दैन, तर हाम्रो नर्मल गफ हो।
हजुर, होइन,
तपाईँहरूलाई कतिलाई अब अडियन्सहरूलाई ठिक पनि नलाग्न सक्छ नि, तर रियालिटी चाहिँ त्यही छ कि।
that's the true नि त, that's the true नि त।
अनि त्यहीको भय डरै पनि थियो क्या, ए हामी जति पढे पनि लोकसेवामा थ्रु हुँदैन। अनि त्यो
No, I got a friend मामा, तपाईँले बोल्दा I got a friend who tried for Loksewa क्या होइन, जसले त्यही लोकसेवाको लागि एकदम ट्राई गर्नुभयो होइन। एट the and उहाँले पनि त्यही भन्नुभयो क्या, केही हुँदैन रहेछ होइन। तर हामी चाहिँ नाकथेप्चीहरूले चाहिँ अहिले चाहिँ जनजाति अब भनेर कोटामा छिर्यो भने छिर्यो दुई चारजना, otherwise it's very difficult to get that in क्या। त्यो लोकसेवामा जति नै पासै भए पनि हुँदैन अरे। अन्त उनीहरूले त्यही के भन्थ्यो भने why don't you do Loksewa as a online क्या, just we do in UK नि त होइन, अनलाइन गरिदिएपछि त everyone knows who got that how much score भनेर त होइन।
हो या या या
होइन, त्यो त फ्रिली हो नि त। अनि नेपालमा यत्रो टेक्नोलोजी आइसक्यो, IT पढाउने भइसक्यो होइन, युनिभर्सिटी आइसक्यो होइन एउटा नेपालमा।
हो
सो लोकसेवाको लागि किन अझै still they are doing the same thing भन्नु खोजेको त, they don't want us to be there क्या,
Exactly. त्यो they don't want to change
change होइन,
दौ होइन, सबै अब अहिलेको छ नि त टेक्नोलोजी छ, त्यसले दिँदा पनि उनीहरू गर्नु मान्दैन।
टेक्नोलोजी
त्यसको रिजन बिहाइन्ड चाहिँ त्यही नै हो कि अब, तर चेन्ज हुन्छ होला बिस्तारै।
होइन। त्यो त अभियसली मामा, किनभने we didn't know that होइन, तपाईँहरूले झन् कल्पना पनि गर्नुभएको थिएन राजा छोडेर अहिले मन्त्रीहरूको अहिले अर्कै सत्ता हुन्थ्यो भनेर। You have never thought that होइन, त्यो सोच्नै भएको थिएन तपाईँहरूले।
हो नि, हो नि, no सोचेको थिएन,
हामी त बच्चै थियो होइन, सोच्नु भएको थिएन नि त, यस्तो थियो यस्तो राज्य हुन्थ्यो भने सोच्नु भएको थिएन नि त।
सोचेको थिएन, सोचेको थिएन।
The king त्यो एउटा होइन, सबै फ्यामिली रोयल फ्यामिली त्यसरी हुन्छ र त्यसरी आउँछ भनेर यस्तो खालको सिचुएसन त्यो हुन्छ।
हो नि, हो नि, हजुर।
कुनै जे कुराको पनि लिमिट हुन्छ अरे क्या मामा, the everything has their own limit अरे, त्यो लिमिटदेखि माथि चाहिँ जानु सक्दैन अरे। सो I think उहाँहरूको पनि लिमिट चाहिँ अब सक्दिँदै जाँदैछ कि। What you think?
आशा गरौँ होइन, आशा मलाई त अब यो यस्तो हो, म धेरै पोजिटिभ भाइब मात्रै लिएर हिँड्नु खोज्छु कि म, तर जिन्दगीमा त्यो त हुँदैन होइन, नेगेटिभ पनि आइरहन्छ, पोजिटिभ आयो, तर पोजिटिभ धेरै नेपाललाई हेर्ने अहिले मेरो पोजिटिभ भनौँ न मेरो आँखा नजर छ र नेपालमा केही हुन्छ अब चाहिँ भन्ने छ।
What you think?
त्यसको अब अहिलेको धेरै चेन्जेसहरू देखिरहेको छु नि त, पोलिटिकल फिगरहरूको अहिलेको उथलपुथल भनौँ न, त्यसले धेरै कुरा ल्याउँदैछ। अब मलाई लाग्छ अबको यो 84को चुनावले त ठुलै उथलपुथल ल्याउँछ होला, अनि त्यस पछाडि सायद धेरै चेन्जेस हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब
होइन, हुनु पनि पर्छ। We need a change, we need a change. हामी एकदमै पछि परेको छ हाम्रो नेपाल भनौँ न। अल the way तपाईँले बाबाको कुरा गर्नुभयो, बाजेको कुरा गर्नुभयो, कान्छा बाजेको कुरा गर्नुभयो होइन।
हजुर।
सो how you feel, तपाईँले कस्तो सोच फिल गर्नुभयो जो तपाईँ त्यो बर्मामा जानुभयो एन्ड when you C यो हुन्छ नि तपाईँको कान्छा बाजेको तपाईँको एउटा नाम लेख्दाखेरि तपाईँलाई कस्तो फिल भयो क्या त्यो बेला चाहिँ, कस्तो हुँदो रहेछ क्या?
यो बर्मामा चाहिँ तपाईँको त्यो सेकेन्ड वर्ल्ड वारकोमा बितेको हाम्रो वीर योद्धाहरूको कब्रिस्तान भनौँ न।
हजुर हजुर।
है, सिमेट्रीहरू ठुल्ठुलो छ कि, जम्मा 3वटा सिमेट्री छ।
है।
त्यसमा सबैभन्दा ठुलो सिमेट्री चाहिँ यो रङ्गुन भन्छ नि, रङ्गुनदेखि झन्डै 25 किलोमिटर 26 किलोमिटर नर्थमा ठाउचान भन्ने ठाउँ छ कि गाउँ, त्यहाँनिर छ। कमनवेल्थले नै मेन्टेन गर्छ त्यो, अनि एकदमै राम्ररी राखिदिएको छ त्यहाँ।
हजुर।
मलाई अहिले चाहिँ फिगर थाहा भएन, 6763 कति हुनुपर्छ त्यो ग्रेभ प्रपर मार्क ग्रेभ छ कि।
लगभग त्यही है।
अनि 25,000 चाहिँ त्यो अनआइडेन्टिफाइड, आइडेन्टिफाइड नभएको त्यही मरेको मान्छेहरू, अब उनीहरूको कुनै अवशेष नपाएपछि उहाँहरूको चाहिँ त्यो पिलरहरूमा नाम लेखिदिएको छ कि 25,000को चाहिँ।
है।
त्यत्रो चाहिँ त्यहाँ दिवङ्गत हुनुभएको हो नि त होइन। त्यसले गर्दाखेरि अनि त्यो एउटा ठुलो सिमेट्री भयो। अनि रङ्गुन टाउनमै छ सानो सिमेट्री।
हजुर हजुर।
अनि एउटा चाहिँ यो थाइल्यान्ड र बर्माको बोर्डर कञ्चनबुडी हो समथिङ के भन्छ त्यो ठाउँको नाम, त्यहाँनिर पनि छ कि। सो तर अब हाम्रो चाहिँ कस्तो छ भने आफ्नो आफन्तहरूलाई, लभड वान्सहरूलाई भिजिट गर्ने चलनै छैन नि त। बाबुबाजे मरेकोलाई त्यो बिर्स्यो के, कहाँ मऱ्यो कहाँ छ भनेर खोज्ने चलन छैन।
बिर्सियो। कहाँ छ, वे the history भन्ने कुरै छैन क्या
एक्ज्याक्टली। तर त्यहाँ जाँदाखेरि म एकदमै त्यसले चाहिँ छोयो क्या मलाई।
है।
अनि मेरो त्यो कान्छा त्यो बाजेको नाम चाहिँ त्यो रजिस्टर पल्टाएर हेर्दै गएँ, अनि ठ्याक्कै एकजना मात्रै त्यत्रो बुकमा लाखबहादुर लिम्बू चाहिँ एकजना मात्रै भेटाएँ क्या। अनि यही मान्छे हो भनेर यसो हेरेको, गाउँको नाम पनि मोटामोटी मिलेपछि चाहिँ अनि त्यहाँ रहेछ भनेर गएँ।
मिलेपछि
अब त्यति देख्दा पनि म यति इमोसनल भएँ कि म त्यहाँ त्यो पक्का आँसु आयो होइन, अब एकदमै के म अनि सम्झेँ त्यति बेर। अनि होइन यस्तो ठाउँमा त आएर हामी घुम्नुपर्ने हो।
हो नि।
अब जस्तो वेस्टर्न वर्ल्डको मान्छेहरू त आफ्नो आफ्नो आफन्तहरूको लभड वान्सहरूको त्यो चिहान कहाँ छ भनेर उनीहरू त आउँछ नि त, एज अ टुरिस्ट आउँछ, अनि त्यहाँ गएर हेरेर उहाँहरू फुलहरू चढाएर आउने गर्नुहुन्छ नि त। त्यो खालको चाहिँ हामी पनि गर्नुपर्ने हो। अब हुनु त अब
वेयर we are भन्ने कुरा हुन्छ कि हामी कहाँ लस छौँ भन्ने कुरा छ क्या मलाई कहिलेकाहीँ।
हो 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 नि हो
I do feel like म नि त्यही फिल गर्छु क्या, हामी कहाँ चाहिँ चुकिरहेको छौँ, हामी कहाँ चाहिँ एकदम भनौँ न हराइरहेको छौँ क्या। We been to हामी युके आयौँ होइन, it's not that हाम्रो बाउबाजेले मात्रै, बाउले मात्रै गरेर होइन नि त, that means the बाजेहरूले गर्दा हो नि त, the ancestor who did a very good job नि त होइन।
हो हो हो
तपाईँहरू त अब लगभग झन्डै झन्डै भेट्नु भएन त्यो वारहरू होइन, अलिअलि भेट्नुभयो होला
हामीले अब अहिलेको मोडर्न वार भनौँ न।
मोडर्न वारहरू भेट्नु, modern war is not like that होइन, तर उहाँहरूले गर्दा हो नि त त्यो एउटा वीरता होइन।
हो नि हो नि।
I don't say Gorkha British army, I say वीरता भन्छु म चाहिँ। हामी जुन हामी किराँतीहरू छौँ, किराँतीहरूको वीरता देखेर चाहिँ we are still here, हामी नातिहरूले पनातीहरूले चाहिँ यहाँ आउन पाएको छौँ। That's the big things. And तपाईँले अघि भन्नुभयो नि त्यो ठाउँ डुल्नुपर्छ, घुम्नुपर्छ, आफ्नो बाजे बोजूको बाजेहरूले गरेकोहरू वीरताको नामहरू हामीले हेर्नुपर्छ, खोज्नुपर्छ। That's big things, that's the big things मामा, एकदमै गुड। तपाईँलाई त्यो हेरिराख्दाखेरि what you feel क्या, तपाईँले सोच्नुभयो होला नि त, oh I'm in good place भनेर, मैले चाहिँ लाउरे बन्नुमा चाहिँ एउटा होइन गर्व मान्दैछु, त्यो देख्दाखेरि त्यस्तो फिल भयो कि भएन तपाईँलाई?
त्यही त, म अब
you choose a good एउटा हुन्छ नि, के भन्छ, राइट, गुड राइट, के अरे, के भन्छ, जागिर क्या, जब।
होइन,
वान्स you saw your होइन नेम।
मैले यही कथाहरू सुनेर अनि काका मामाहरूलाई अघि भने देखेर मेरो भित्र अन्तरात्माले चाहिँ गो एन्ड जोइन भन्ने नै आयो क्या।
हजुर।
दौ मेरो बाबा फेरि totally
against to him, you लाउरेहरू
त्यो लाउरेहरू चाहिँ, किनभने उहाँ चाहिँ पहिला ट्राई नगरेको कारण चाहिँ हाइट थिएन कि मेरो बुवाको। अनि हाइट थिएन उहाँ, अनि उहाँ नेपालमै पढेर कम्पाउन्डर, त्यो जमानाको अब गाउँमा त डक्टरै भन्छ मेरो बुवा है, काठमाडौँमा 2 वर्ष ट्रेनिङ गरेर अनि भोजपुरमा काम गरेर 4 वर्ष, अनि मेरो बुवाको एसएलसी पनि भोजपुरकै हो, अनि हाम्रो होल एरियाको फर्स्ट एसएलसी हो मेरो बुवा।
हजुर कुन सालको होला त्यो बेला?
2019 साल।
त्यो बेला त 2019 साल भनेपछि त्यो बेला त हामी चौरीमा पढ्थ्यौँ, पढ्नुहुन्थ्यो होला उहाँहरू।
खै बुवा
मैले देखेको छु कुनै ठाउँमा चौरीमा एसएलसी दिइरहेको।
मेरो बुवा चाहिँ अब हस्पिटलको इन्चार्ज।
ओके।
अनि उहाँ चाहिँ त्यो बेलुका एक्स्ट्रा टाइममा पढ्ने, भोजपुरको विद्योदय हाई स्कुल, त्यहाँबाट एसएलसी दिनुभएको अनि त्यहाँबाट एसएलसी दिएर उहाँ चाहिँ गान्धी डिभिजन थर्ड डिभिजनमा पास गर्नुभयो अरे के भएछ।
है।
अनि मेरो काकाले कुरा गर्नुहुन्थ्यो, बुवा चाहिँ यति साह्रो त्यो म्याथमेटिक पनि उहाँको त्यो के भन्छ अन्दाजा क्या, गेस चाहिँ यति एकुरेट अरे कि म म्याथमा कमजोर छु होइन, तर मेरो त्यो अप्सनल म्याथको पोइन्टहरू खातर खुत्रुक मिलाउँदाखेरि म पास चाहिँ हुन्छु, म थर्ड डिभिजन चाहिँ आउँछु भन्ने चाहिँ उहाँले गेस गर्नुभएको, त्यही अनुसार ठ्याक्कै थर्ड डिभिजन पास गर्नुभएको छ कि।
अन्दाजा गेस
अनि त्यो भएर उहाँ चाहिँ अब कम्पाउन्डर काम गर्नुभयो, टिचिङ पनि गर्नुभयो, अनि त्यस पछाडि चाहिँ फोटोग्राफी गर्नुहुन्थ्यो, आफ्नै फोटो डेभलप आफै घरमै त्यो डार्क रुम बनाएर लालटिन, रातो लालटिनलाई पनि त्यति बेर त्यो कागज कपडाको डार्क रुम बनाएर अनि केमिकलहरू युज गरेर फोटोहरू धुने, त्यो त मैले पनि देखेको सानोमा।
टिचिङ गर्नुभयो, फोटोग्राफी है, कागज कपडाको है।
बुवा आमा दुईजनाले एकअर्कालाई मद्दत गर्दै गर्नुहुन्थ्यो कि सानोमा। अनि त्यो चाहिँ एक्स्ट्रा पकेट मनी बनाउनलाई त्यो पनि गर्नुभयो मैले देख्दाखेरि चाहिँ। अनि उहाँ चाहिँ लाहुरे भनेपछि चाहिँ उहाँलाई खै
नेपालको माया, उहाँलाई नेपालको माया,
अनि तिमीहरू नजानु पढ्नु भन्ने, तर हामी ठ्याक्कै उल्टो अपोजिट निक्ल्यो कि।
नेपालमा घर पढ्नु, नेपालमा घर अपोजिट
अनि खुसी हुन्न थियो, हामीसँग चाहिँ खुसी हुनुहुन्न थियो। म इभन मलाई याद आउँछ, म फर्स्ट लिभ जाँदाखेरि पनि अब लाउरे छोरा हो, पैसा अलिअलि ल्यायो भन्ने त होला, तर त्यो भित्रबाट चाहिँ खुसी हुनु, अनि मलाई गाली गर्नुहुन्थ्यो कि।
not त्यो के अरे भित्रबाट चाहिँ अलिक। How was your mom? तपाईँको मम्मी कस्तो हुनुहुन्छ तपाईँले सम्झिँदाखेरि? How was she?
मेरो
मम्मीलाई सम्झिने बित्तिकै के सम्झिनुहुन्छ तपाईँ?
मम चाहिँ अब त्यो फिजिकली पनि अलिकति strong, 5 feet 6 inch tall woman होइन।
5-6 इन्च त्यो त लेडीमा त अनि
हजुर, मेरो बुवा चाहिँ 5 फिट 2 इन्च हुनुहुन्थ्यो होला।
भनेपछि यसरी हेर्नुपर्ने थियो होला त।
अनि तर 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 त्यो केसमा पनि पिटाइ खान्थ्यौँ हामी सानोमा, त्यो नाप्नु पर्ने के त्यो इन्चले, बुवा अल्गो कि आमा अल्गो, अनि नाप्दाखेरि चाहिँ बुवा अल्गो भन्नुपर्ने, अलिकति भए पनि बुवा अल्गो हुनुहुन्छ भन्नुपर्ने, नत्र भने पिटाइ खायो होइन।
हजुर।
अब तर त्यो उसले हेर्दाखेरि पनि आमा चाहिँ अब त्यो साइज वाइज ठुलो अल्गो, ठुलो जिउको हुनाले गर्दाखेरि अनि उहाँको त्यो हुन्छ नि पोस्चर बडीको एकदमै रबाफिलो हुनुहुन्थ्यो, अनि रबाफिलै हुनुहुन्थ्यो, आवाज पनि ठुलो कराउने, सानोमा अब अलिक ऊ भयो भने पिटी पनि हाल्ने हामीलाई होइन, त्यस्तो हुनुहुन्थ्यो।
हजुर। है। मम्मीको एउटा विशेषता, मम्मी भन्नु बित्तिकै तपाईँ के सम्झिनुहुन्छ कि आमा भन्नु बित्तिकै एउटा हुन्छ नि त ठक्क तपाईँलाई के सम्झना आउँछ क्या त्यो बेलाको?
आमा भनेको चाहिँ अब सबैभन्दा क्लोजको भगवान् त अब बुवा आमा दुइटै हुन्।
हजुर।
तर त्यसमा पनि सबैभन्दा क्लोजको आमा भगवान् चाहिँ आमा जस्तो लाग्छ मलाई, किनभने उहाँकै त्यो गोददेखि लिएर तपाईँको हुर्किने क्रमको क्षण पनि त बुवा त अब छोरा मान्छे, समाजसेवी, कहाँ ड्युटीमा जानुपर्छ, अलि फेरि घरको लागि केही कमाउने पनि छोरा मान्छे नै हुन्छ नि त, उहाँ अवे अवे हुन्छ नि त।
समाजसेवी।
तर आमा जहिले देयर क्या अब तपाईँको, अनि तपाईँको हुन्छ नि व्यावहारिक ज्ञान बचपनमा दिनुपर्ने होइन, घरको ज्ञान, पर्सनालिटी भनौँ न, आफ्नो पर्सनालिटी, घरको पर्सनालिटी बचपनदेखि बनाउँदै लैजानेमा बनाउने त आमा नै हुनुहुन्छ नि त, सबैको आमा।
द संस्कार, संस्कृत, पर्सनालिटी। हजुर।
अनि म चाहिँ त्यही भएर सबैलाई त्यही भन्छु कि भगवान् किन पुजिरहने होइन, मन्दिर जानु जरुरी छैन म भन्छु कि बुवा आमा जसको, मेरो त अब बुवा धेरै अगाडि पास्ट भयो होइन, मुवा पनि लास्ट इयर यहीँ।
सही। हजुर। हजुर। लास्ट इयर कति इयर्स हुनुहुन्थ्यो त्यति बेला?
म चाहिँ 81, 80 भनौँ न, 80 ठ्याक्कै पुग्नु भएको थियो।
81, 80,
बुवा त 49, he was so young.
49मा। के भएर त्यस्तो?
उहाँको चाहिँ अब राजनीतिज्ञ, अनि त्यति बेर पञ्चायतकालमा यो एउटा के भन्छ अरे गाउँ फर्क राष्ट्रिय अभियान भन्ने आएको थियो कि, त्यसले चाहिँ एकचोटिको सर्टेन केसमा बुवालाई चाहिँ अनुमोदन नदिएपछि, क्यान्डिडेटको अनुमोदन नदिएपछि उहाँको त्यो के भन्छ एउटा फ्रस्ट्रेसन, अनि फ्रस्ट्रेसन जागेपछि त्यति बेरको जमानामा डिप्रेसन भन्ने पनि थाहा थिएन नि त, डिप्रेसन थिएछ, बुढो मान्छे एकदमै झुक्रिनुहुन्थ्यो।
हजुर। हजुर। थिएन। ओके।
अनि डिप्रेसनै हुनुपर्ने उहाँ अलिकति त्यो कस्तो भने पारानोइड खालको त्यो कुरा पनि गर्नुहुन्थ्यो घरिघरि।
Depression or anxiety? के बितेको?
त्यो पछि मैले डिप्रेसनको मेरो अनुभव आफ्नै छ नि त, अनि मलाई त्यो डिप्रेसनको हरेक स्टेजहरू पनि थाहा छ क्या, मान्छेले कति बेला के गर्छ, अनि त्यो सेल्फ हार्मसम्मको स्टेज मलाई थाहा छ, किनभने म आफै अनुभवी छु। 3-4 वर्ष, 3-4 महिना
को सिम्टम्सहरू।
त्यो एकदमै त्यो डिप्रेसनमा म पनि गएको मान्छे हो। अनि त्यसबाट रिकभर हुनु मलाई अलमोस्ट 4 इयर्स लाग्यो।
4 इयर्स।
अनि त्यो बुवालाई चाहिँ त्यति म मेरो अनुभव देखेपछि चाहिँ अनि बुवालाई सम्झिन्छु कि बुवा चाहिँ यहाँ यस्तो रहेछ। अनि उहाँ चाहिँ त्यसको औषधि चाहिँ उहाँले के आफै कम्पाउन्डर त हो, घरमै मेडिसिन थियो दोकान हाम्रो, प्राइभेट क्लिनिक।
हजुर। हजुर।
अनि बुवाले चाहिँ रक्सी धेर खानु सुरु गर्नुभयो कि, अनि पछि अन्त्य पनि त्यही रक्सीकै कारण भनौँ न, अब लिभर ड्यामेज, त्यस पछाडि ब्लड प्रेसर पनि हाई भएको मान्छे, त्यस्तो भएर चाहिँ बित्नुभयो भनौँ न।
Because of रक्सी है।
दुःख लाग्छ, अब त्यस्तै भयो।
I get so क्या अब के भन्नुभयो। Anyway, after all you got भर्ती होइन, भर्ती लाग्नु भएपछि चाहिँ सो how you felt क्या, तपाईँले के सोच्नु, कस्तो खालको चाहिँ तपाईँको हुन्छ नि त अब, you was thinking to be Laure होइन, लाउरे हुन्छु भन्ने एउटा तपाईँको सोच थियो नि त, एन्ड एट the and तपाईँ हुनु पनि भयो। सो त्यो अब त्यो ल ज्ञान युआर त त्यो सेलेक्सन भइस् भन्छ नि त गुरुजीहरूले होइन, सेलेक्सन ल भन्दाखेरि त्यो कस्तो फिल हुँदो रहेछ क्या?
हो, अब त्यो चाहिँ एउटा विनिङ अ लट्री जत्तिकै हो नि त्यो के, त्यो बेलामा हो नि।
The big lottery हो।
त्यति बेर तपाईँको त्यति बेर विदेश जाने त कुरै थिएन, जाने भनेको त्यो इन्डियन आर्मी अथवा ब्रिटिस आर्मी।
थिएन।
अनि ब्रिटिस आर्मीको त्यो टफ सेलेक्सन, त्यो स्टेज बाई स्टेजको सेलेक्सन हर्डलहरू पार गर्नु साह्रो थियो नि त, एकदमै साह्रो भएछ त्यो।
तपाईँको पालामा साह्रो भइसक्यो थियो
ग्रेडिङ सिस्टम आइसकेको थियो, अनि यो आइक्यूदेखि लिएर सबै तपाईँको हेल्थदेखि लिएर तपाईँको 83, 1983 धरानको सेलेक्सन हो।
है। In which year you become a 83? 1983.
अनि लास्ट पहिला पहिला चाहिँ त्यो झोला बोकेर हिँड्नु पर्ने थियो क्या, सबै फलिन गर्थ्यो। अनि झोला बोकेर ठक्क बस्ने, स्ट्यान्ड बाई, नाम ठ्याक ठ्याक आउँथ्यो, छाती नम्बर यत्रो लेखिदिएको हुन्छ नि त।
छाती नम्बर अलरेडी। हजुर।
मलाई अझै नम्बर थाहा छ, मेरो 1048, 1048।
1048। So same number You got Okay, only for the training and then सेलेक्सनको training मात्रै।
पछि त सेलेक्सनको अनि नाम आउँछ कि आउँछ कि है, ठ्याक्क नाम आएपछि त्यो झोला बोकेर जो गयो ऊ ऊ होइन, ऊ अब फेल भयो।
कुदिहाल्नु पऱ्यो। फेल भयो, ए।
अनि त्यो फेरि अब त्यो सकेपछि फेरि फर्केर जानुपर्ने, फेरि आफ्नो त्यो टेन्टमा गयो, फेरि अब भोलि छ, अब यो फेज सक्यो, अब भोलिको पर्सिको, त्यसो गर्दै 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 अनि लास्टको दिन पनि त्यही भयो।
त्यही भयो है।
झोला बोकियो होइन, नम्बर 1048, ला गयो होला।
अब गयो।
तर त्यो दिन चाहिँ लक्की पास हुने टोलीहरू रहेछ कि। अनि ठक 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 लहरै राख्यो। त्यस पछाडि चाहिँ लाइनमा उभिएको छ। आमाम, फेरि त्यो त्यति बेर अब यहाँको ब्रिटिस अफिसरहरू क्या, डिआरओहरू हुन्थ्यो होइन?
डिआरओ हुन्थ्यो।
एआरओ त हाम्रो गोर्खाली, अनि डिआरओ साहबहरू आएर अगाडि आएर है ठक्क भन्थ्यो। अनि ब्रिगेडियर पनि आउनुभएको थियो त्यो हाम्रो सेलेक्सनमा। त्यो सिगार।
सिगार।
सिगार होइन, त्यो पाइप क्या, पाइप।
पाइपमा तर सिगरेट नि।
हेर्नु न त्यो उनीहरूको अब त्यो के भन्छ अरे, स्वाङ पनि होला, सो अफ पनि होला हौ है, पाप।
I'm the boss भन्ने खालको एउटा हुन्छ नि त।
लट्ठी टेकेको छ, अनि लट्ठीले यहाँ के त्यो फलिन भएको ऱ्याम्पबाट घरि यता तान्छ, घरि फेरि त्यो लट्ठीले पुस गरेर फेरि पछाडि लान्छ है। त्यो चाहिँ के भएको रहेछ भने सिङ्गापुरमा जाने कि त्यो ब्रिटिस आर्मीमा आउने के, पास त भइसकेको छ यिनीहरू, तर यिनीहरूलाई सिङ्गापुर र ब्रिटिस आर्मी छुट्याएर छ। अनि पछि चाहिँ अब ठ्याक नम्बर बाँड्दै आयो, डिस्क बाँड्दै बाँड्दै आएपछि चाहिँ ठ्याक्कै मलाई चाहिँ 59 57देखि सुरु भएको पूर्वको।
ब्रिटिस। हजुर।
57, 58, 59, 60, 61, 62, 6 नम्बरमा मलाई ठ्याक्क डिस्क आयो। 21 16 59 62।
59, 21 16 59।
मेरो चाहिँ आर्मी।
कुन पल्टन हजुरको?
म ट्रेनिङ 9 महिनाको ट्रेनिङ गर्नुपर्छ।
हजुर।
हङकङ आएर, अनि त्यस पछाडि चाहिँ 9 महिनाको ट्रेनिङ सकेपछि चाहिँ ब्याच, पल्टनको ब्याचहरू बाँडियो। त्यति बेर म सेकेन्ड सेभेन।
सेकेन्ड सेभेन, सेभेन जिआरकै ओके।
सेभेन जिआरकै सिस्टर बटालियन थियो। अनि त्यो चाहिँ अहिलेको हङकङ आइल्यान्डमा भएको गोर्खाली एउटा पल्टन चाहिँ हङकङ आइल्यान्डमा थियो कि, लयोमन ब्यारेक भन्थ्यो, यता साउकी हङकङ जाने त्यो पहिला पुरानो काइटोक एयरपोर्ट, त्यसको ठ्याक्क टेक अफ गर्दाखेरि चाहिँ हाम्रो त्यो ब्यारेकको माथि माथि जान्थ्यो कि प्लेन। अनि हामी यति एक्सपर्ट कि कुन प्लेन आयो कि त्यो पनि थाहा हुन्थ्यो कहाँ आयो सुनेर क्या, यो गरुडा आयो, यो क्याथे पेसिफिक हो, यो ओरिएन्टल हो, यो युनाइटेड एयरलाइन्स, फिलिपिन्स एयरलाइन्स, नेपालको पनि थाहा हुन्थ्यो।
नेपालको काठमाडौँ कोटेश्वर जस्तो भयो त।
त्यति बेर बोइङ 727 थियो क्या, सबैभन्दा हल्ला गर्ने।
नेपालको।
जान्थ्यो कि ला, नेपाल।
इन those टाइममा हङकङ, अहिले हङकङ जान्छ जाँदैन नेपाल एयरलाइन्स?
छैन नि।
छैन है, because of the red.
कि जान्छ कि हङकङ मलाई थाहा भएन, तर जान्छ होला हङकङ। पहिला त हङकङ नेपाल एयरलाइन्स त यति विकसित भइसकेको थियो कि यहाँ लन्डनसम्म आउँथ्यो नि।
हो है, तर वान्स अब त्यो हाम्रो रेड जोन भएपछि चाहिँ, अनि रेड जोनमा हालेपछि चाहिँ they stop होला होइन?
रेड जोन भन्दा पनि अब त्यही हो।
त्यही त, म्यानेजमेन्ट अलिक कमजोरी।
नेपालको जबसम्म
म्यानेजमेन्ट कमजोरी। राजा थियो इन those time त आउँथ्यो।
हुनुहुन्थ्यो।
आउँथ्यो।
होइ बक्सन थियो भन्नु।
होइ बक्सिङ थियो, जे भए पनि होइन।
हाम्रो अब राजा त त्यतिको पपुलर, त्यतिको ह्यान्डसम पपुलर राजा।
एन्ड then इज्जत पनि क्या, the prestige हुन्छ नि त।
इज्जत,
इन those time त तपाईँहरूलाई पनि त होइन।
हो, मेरो बुवा गोर्खा दक्षिण भाउले विभूषित पनि हुनुहुन्थ्यो कि अनि उहाँ चाहिँ त्यो किङ प्यालेसमै त्यो मेडल थाप्न आउँदाखेरि किङ प्यालेसै बस्नु भएको उहाँले कुरा गर्नुहुन्थ्यो कि।
है।
अनि धनकुटा सवारी हुँदाखेरि धनकुटामा दर्शन भेट भएको
धनकुटामा दरबार छ नि?
छ नि, भन्नाले माथि बस्नुहुन्थ्यो, यो दरबारै त छैन, तर उहाँलाई राख्ने के छ त्यस माथि सल्लेरीको माथि राजा सवारी हुँदाखेरि बुवा दर्शन भेट गरेर आएर आउँदाखेरिको कथा उहाँले ल्याउनु भएको त्यो हुन्छ नि राजा रानीको लकेट, त्यो डोकोमै लिएर आउनुहुन्थ्यो क्या, त्यति धेरै क्या बाँड्नु गाउँभरि, त्यस्तै थियो नि त।
स्टिल छ। है। राजै ठिक थियो।
वीरेन्द्र त ठिक लाग्थ्यो मलाई वीरेन्द्र ठिक लाग्थ्यो, तर पछाडिको अब मोनाकी, तर उहाँ एक प्रकार उहाँै भएको भए पनि बहुदल त आइसकेको थियो नि त।
है। हजुर हजुर।
तर वहीँ भएको भए चाहिँ अलिक मोनार्की नेपालको स्टिल रहन्थ्यो होला हौ, त्यस्तो लाग्छ मलाई, रहन्थ्यो होला।
रहन्थ्यो, रहन्छ, रहन्थ्यो, रहन्थ्यो, रहन्थ्यो। एन्ड then
ceremonial राजा युके जस्तो।
जस्तै हाम्रो युकेमा छ नि त होइन, त्यो एउटा बाउ बिनाको घर जस्तो भएको छ नेपाल देश क्या।
अहिले त अब राजनीतिको फेरि यो धेरै कुरा या होइन।
होइन, एउटा मात्रै यो मात्रै मैले राजाको, not other Raja, Mahendra and मैले जानेको चाहिँ अलिकति Mahendra and then Birendra. Birendra was so humble भन्ने कुरा छ होइन।
हो हो
एन्ड उहाँको चाहिँ अब कुरा बुझ्दै जाँदाखेरि चाहिँ अब I don't know, भित्र त राजनीतिक त धेरै नै हुन्छ होइन, तर पनि अहिलेको हाम्रो लास्ट पास्ट क्विन एलिजाबेथ हुनुहुन्छ नि, एज सेम एज म त्यो युकेको क्विन एलिजाबेथ भन्नु बित्तिकै म त्यो नेपालको त्यो किङ वीरेन्द्र नै सम्झिन्छु क्या।
हो नि, हो नि।
Because उनीहरूको दुईजनाको चाहिँ एउटा के छ भने जनतासँगको भावना बुझ्नुपर्ने होइन, जनतासँग त्यो डराएर होइन, हकाएर होइन कि how we हुन्छ नि हम्बल्ली होइन, रिक्वेस्टली हुन्छ नि, त्यो एउटा लोयल्टी, एउटा लोयल तरिकाले पनि हामीले गर्न सकिन्छ, चलाउन सकिन्छ भन्ने खालको त्यो एउटा दिमागमा सेट भएको मान्छे हो क्या हो राजाहरू थियो। अब they are same as we, but उनीहरू त्यो ठाउँमा हुनुहुन्छ होइन, एउटा रोयल फ्यामिली हुनुहुन्छ, that's why we do respect them होइन। त्यो भएर मात्रै हो, मलाई पोलिटिकल त्यति जानु मन लाग्दैन because त्यो म जान्दिनँ पनि। Okay, at the end UK आउनुभयो, भर्ती हुनुभयो, love marriage or arrange marriage?
मेरो चाहिँ अरेन्ज म्यारेज हो।
हजुर।
त्यो जमानामा कस्तो थियो भने अब 3 वर्षमा छुट्टी जानु पर्थ्यो, 6 मन्थ होइन, 6 महिना छुट्टी।
हजुर, 6 मन्थ, 6 महिना छुट्टी।
अब तपाईँको 6 महिना छुट्टीमा अब तर मेरो फेरि यो लभ म्यारिज एरेन्ज म्यारिजको डेफिनेसन पनि म बुझ्दिनँ के, किनभने मेरो प्रिन्सिपलमा चाहिँ मैले सोच्दा चाहिँ लभ म्यारिज भनेको चाहिँ त्यस्तो म्यारिज हो जसलाई चाहिँ तपाईँ वर्षौँ चिन्नुहुन्छ क्या, तपाईँको कनेक्सनमा क्लोजली, अनि you see each other, knows each other, तपाईँको हेबिटदेखि लिएर तपाईँको रहन सहन एभ्रिथिङ।
बुझ्दैन। हजुर, कनेक्सनमा एभ्रिथिङ, लाइक डिसलाइक होइन,
हजुर, अनि तपाईँको अब कमन
कमन थिङ्सहरू, बेसिक थिङ्सहरू सबै
थिङ्सहरू त्यो सबै अब मिल्ने होइन। अब यति भएपछि हाम्रो जीवन चल्छ भनेर बिहे हुन्छ भने त्यसलाई चाहिँ म लभ म्यारिज भन्छु होइन।
चल्छ।
अब देखेकै भरमा एक हप्ता 2 हप्ता एक महिनामा यसो होइन इलु इलु भन्छ नि, अब त्यसकै भरमा चटपटे लभ गरेर बिहे गरेर लभ म्यारिज, त्यसलाई चाहिँ म लभ म्यारिज भन्दिनँ क्या म।
चटपटे लभ होइन, आइसक्रिम लभ होइन भन्दैन होइन,
अनि त्यो हेर्दाखेरि चाहिँ म 6 महिनामा मैले कसरी लभ म्यारिज गर्ने त, त्यो सम्भवै थिएन क्या।
सम्भवै थिएन।
अनि म फेरि घरको जेठो पाको, जेठो छोरो, अनि मलाई चाहिँ गृहिणी नै चाहिएको होइन, जसले चाहिँ घर हेर्ने अनि फ्यामिलीले अलिकति बरु चिनेको
हजुर, घर हेर्ने, घर सम्हाल्ने, चिनेको।
त्यस्तो छ भने चाहिँ बिहे गर्नुपर्छ भन्ने थियो। अनि नभन्दै त्यस्तै नै भयो।
कसले हेरिदिनु भयो त? तपाईँले हेर्नुभयो कि फ्यामिली कसैले,
फ्यामिली
मम अर सम रिलेटिभ्स?
मेरो मावली साइडबाट मेरो श्रीमतीको दिदी चाहिँ फेरि मेरो लुङ्गा हुन्छ नि, जेठो मामाको छोराले बिहे गर्नुभएको थियो कि अनि दिदी चाहिँ, त्यही भएर मेरो अहिले मेरो श्रीमती चाहिँ मेरो सोल्टिनी हुनुहुन्थ्यो नि त। सो त्यो कनेक्सनबाट चाहिँ जुर्यो भनौँ न, सोल्टा सोल्टिनी।
भनेपछि सोल्टा सोल्टिनी पो जोडिएछ त।
हजुर, हो।
सो बिहे गर्नुभन्दा अगाडि तपाईँहरूको भेट भयो भएन, how you get married हुन्छ नि तपाईँहरूको पालामा चाहिँ, अब जस्तै कस्तो खालको सिचुएसन थियो होइन, तपाईँहरूको त्यो चिनजान बोली बोल्ने कसरी तपाईँहरूको चाहिँ त्यो कनेक्सन भयो क्या? अब बिहे गर्ने भने त उताबाट त मामुलीबाट त फिक्स गरिदियो होइन, तपाईँ त्यहीँ हुनुहुन्थ्यो कि यता हुनुहुन्थ्यो? यता हुँदाखेरि होला वहीँ हुनुहुन्थ्यो।
होइन, वहीँ थिएँ, वहीँ थिएँ।
सो फिक्स गर्ने बित्तिकै अल डिल भइहाल्यो।
फिक्स गरेपछि अब हाम्रो त्यो माग्न जाने चलन छ नि त, त्यो प्रोसेस सबै गरियो। अनि
सुँगुरै बोकेर जानुभयो के
होइन, माग्न जाँदा त सुँगुर लाने कुरा भएन।
ए पछि चाहिँ
पछि चाहिँ अब हाम्रो त के भन्छ अरे, रित रित बुझाउँदा म आफू चाहिँ गइनँ, तर अन बिहाफ अफ मेरो सट्टा चाहिँ मेरो भाइ बहिनीहरूले त दसैँमा रित लाने चलन छ नि त, त्यो चाहिँ पुरा गर्नु बुझ्योस्।
रित बुझाउनु जाँदा अरे।
श्रीमतीलाई मैले देखेको थिइनँ नि होइन, त्यही माग्ने दिनको अगाडि देखेँ।
हजुर।
त्यस पछाडि म आफैले पनि ओहो सोल्टिनी ठिक छ त, घरभित्रकै
यतिको त काम चल्छ मलाई, घरभित्रकै चिने जानेको
चिने जानेको भनेपछि चाहिँ अब त्यो भएपछि अब कुरो मैले पनि अलिकति राखेँ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबैले एग्री गर्नु अनि त्यो अनुसार माग्नु गइयो होइन।
त्यतिखेर बोल्नुभयो?
त्यतिखेर बोल्नु पाइनँ।
पाइनँ। सो त्यो 6 महिनाको छुट्टीमै बे पनि भयो?
अनौठो थियो नि तपाईँको यो अब मान्छे एरेन्ज म्यारिज अनौठो हुन्छ नि, तपाईँ नदेखेको मान्छे, नचिनेको मान्छे, तर अब ठिक छ म अब उहाँ यत्तिको ठिक हुन्छ भनेपछि त मागिने, मागेपछि अब कुरा छिनेपछि अब ल अब बिहेको डेट तय हुन्छ।
है है।
अनि त्यस पछाडि बिहे पछाडि मात्रै हो नि त तपाईँहरू बोलीचाली भन्ने त। त्यति बेरको एरेन्ज म्यारिज त्यस्तो हुन्थ्यो नि। अब अहिले चाहिँ अलिकति मागिसकेपछि ल दुईजनालाई यसो गफ गर्ने मौकाहरू होइन अलिकति हुन्छ, अवसर हुन्छ।
सुरुमै
अनि त्यो पनि, तर हामीले त्यो पनि रोज्यौँ, हामी बिहे भयौँ अनि बिहे पछाडि मात्रै चिन्यौँ, अनि बिहे पछाडिको मात्रै चिनजान, त्यस पछाडि अब बल्ल डिप लभमा परियो नि त होइन।
होइन, जस्तै बिहे भयो, 6 महिनाको छुट्टी माग्नु जाँदा, रित माग्नु जाँदा, अनि त्यसपछि त्यो फिक्स डेट फिक्स हुँदा गर्दा टाइम लाग्छ नि त।
लाग्छ लाग्छ।
सो बिहे भयो, त्यही 6 महिनाभित्र बिहे भयो भन्नुभयो होइन, बिहे।
हजुर, 6 महिनाभित्रै।
सो कति समय त्यो सँगै बस्नुभयो तपाईँ?
5 महिना, एक महिनाभित्र सबै भयो।
1 महिनाभित्रै त्यो सबै भयो भनेपछि 5 महिना त, 5 महिना भनेपछि त लट्स त्यो एकअर्कालाई अलिकति अब त्यसपछि एक प्रकारको कस्तो हुँदो रहेछ बिहे पछिको र बिहे भइसकेपछिको त्यो तपाईँले कस्तो फिल गर्नुभयो त्यो बेला? जस्तै एउटा तपाईँ एक्लो र तपाईँसँगको जीवनसाथी पाउँदाको त्यो फिल हुन्छ नि त एउटा, तपाईँले त्यो कसरी लिनुभयो त्यसलाई? अनि पहिलो शब्द
अलिक अब जिम्मेवारी, अलिक जिम्मेवारी लिन सक्ने हुनु पऱ्यो नि त, भयो, जिम्मेवारी बढ्यो नि त, त्यो फिल भयो मलाई।
जिम्मेवारी। हजुर।
किनभने अब म ब्याचुलर छुइनँ नि त, मेरो घरमा श्रीमती छ।
अब जिस्काउनु पाइएन बाहिर होइन, आँखा बन्द गरेर हिँड्नु पऱ्यो।
अनि त्यो हो, या रेस्पोन्सिबिलिटी बढ्यो।
बढ्यो। सो पहिलो बिहे भएको मण्डपमै गफसप भयो कि तपाईँको आफ्टर म्यारिड तपाईँको
त्यो जब हाम्रो के भन्छ सिन्दुर पोते त्यो सकेपछि त
कसरी
नामले, अब नामले बोलाएँ, नामले बोलाउँछु, मलाई नामले बोलाउनु मनपर्छ।
नामले बोलाउनु भयो? अहिले पनि नामले बोलाउनुहुन्छ है? उहाँको त्यो रियाक्सन कस्तो आयो तपाईँमाथिमा होइन? तपाईँले चाहिँ अब हुन्छ नि त्यो 5 महिनाभित्रमा चाहिँ I choose the right person भन्ने खालको एउटा महसुस त हुन्छ नि त मान्छेमा होइन? मैले कस्तो चाहिँ बिहे गरेछु हुन्छ नि त, जसलाई पनि हुन्छ त्यो त होइन। मैले यतिको त मैले ठिक छ, मैले चुज गरेको राम्रै भएछ यताउति कस्तो फिल भयो क्या before you leave from Nepal to फेरि यता आउने बेलामा?
त्यो पनि अब मान्छे सबैको म्यारिड लाइफ सक्सेस अनसक्सेस भएको तपाईँहरूले धेरै देखिन्छ नि। पहिला नेपालीको हाम्रो समाजमा डिभोर्स रेट एकदमै न्यून थियो नि, अब अहिले त धेरै बढाएको छ, शिक्षित त्यो पनि हो।
न्यून थियो, न्यून थियो। अहिले त शिक्षित धेरै भएपछि त्यस्तो बढ्दो रहेछ क्या।
तर मेरो म्यारिड लाइफको विषयमा कुरा गर्नुपर्दा चाहिँ मलाई त्यो फर्स्ट लट्री त्यही भइहाल्यो, भर्ती हुनु थियो। सेकेन्ड लट्री चाहिँ गुड वाइफ,
गुड वाइफ
गृहिणी पाएँ। अनि अहिलेसम्मको पनि उसको योगदान मैले तिरेर सक्दिनँ।
सक्नुहुन्न है?
हजुर,
के भन्नुहुन्छ यही पोडकास्टमा?
उहाँलाई त मैले धन्यवाद दिएर पनि सक्दिनँ कि अब त्यो उसको क्रेडिट धेरै छ।
सक्दैन है?
सो जस अब भन्नै पर्दा
यो लकी भन्नु कि सिस लकी भन्नु, के भन्नुहुन्छ?
म चाहिँ लक्की जस्तो लाग्छ मलाई, म चाहिँ लक्की जस्तो लाग्छ।
हजुर
अब के अरे एउटा छ नि हाम्रो धार्मिक उमा पनि यो 7 जन्मसम्म पनि रोज्नु पऱ्यो भने श्रीमती नै
हजुर, उहाँ नै भनेपछि that's great. अब कोही त हुन्छ नि त अब होइन, म त भक्क भएँ अब त नेक्स्ट टाइम त
त्यो हुन्छ। अब हाम्रो खटपट
कतिको झगडा?
भएन भने फेरि मजा नै भएन।
हुन्छ नि हुनु त, तर कस्तो छ भने अब त्यो सबै कुरो एउटै खालको सोच भएको चाहिँ हुँदैन नि त। अनि अब क्यारेक्टर दुईजना भएपछि हाम्रो दिमाग दुइटै त्यो क्यारेक्टर हो नि त, तर how you play होइन, त्योमा भर पर्छ क्या।
दुईवटा क्यारेक्टर। ओके।
हामी अब मैले धेरैलाई भन्ने पनि गर्छु, अब लाउरेहरू पहिला फेरि आफूभन्दा तपाईँको 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 9 वर्ष सानो बिहा गर्ने नि त त्यो चलन।
How different यो 6 वर्ष।
मेरो पनि 6 वर्ष सानो हो। त्यसले गर्दाखेरि अब म ऊ 6 वर्ष सानो भएपछि त त्यति बेर, अहिले त मभन्दा मेच्योर होइन, म चाहिँ केटाकेटी भएँ, तर त्यति बेर त मैले ऊभन्दा 6 वर्ष सानो भएरै हिँड्नु पऱ्यो नि त। मैले अब पछि भाइहरूलाई पनि भन्थेँ, यति सानो बिहा गरेको छौ तिमीले त धेरै कुरा याद गर्नुपर्ने हुन्छ नि, उसलाई आइसक्रिम खानु मन लाग्छ होइन, तिमीलाई नलाग्ला, चटपटे खानु मन लाग्छ, खानु पऱ्यो नि त, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो होइन, त्यो चाहिँ गर्नुपर्छ।
चटपटे खानु मन लाग्छ, खानु पर्यो
तर अहिले त अब मभन्दा धेरै मेच्योर, मलाई धेरै
है। तपाईँलाई डराउँदैछ अहिले उहाँले।
अहिले त एकदमै एकदमै।
Who get angry a lot, तपाईँ कि उहाँ?
ऊ अलि सर्ट टेम्पर, छिटो रिसाउँछ, तर त्यो उसलाई याद पनि हुँदैन त कति बेला रिसायो भने।
Short temper.
तर यति हो कि मलाई सबै राम्रो छ, सबै राम्रो, तर ऊ अलिकति माइक्रो त्यो म्यानेजमेन्ट खालको दिमाग छ नि त, एकदमै उसलाई चाहिँ चाहेको चाहिँ जस्तो छ त्यस्तै हुनुपर्छ क्या, ठ्याक्क। त्यो चाहिँ साह्रो पर्छ क्या मलाई।
ओहो।
म अलिक ल्याङफ्याङ छु।
So she need a perfect, त्यो जहाँ सामान हुनुपर्छ त्यो हुनुपर्छ, त्यहाँदेखि हलचल हुनु भएन होइन, टाइमिङ एभ्रिथिङ है।
हुनुपर्छ, त्यो हुनु पऱ्यो, हुनु पऱ्यो। टाइमिङ वाइज एभ्रिथिङ एभ्रिथिङ टक्क यो हुनुपर्छ भनेपछि हुनुपर्छ, ठ्याक ठ्याक ठ्याक।
She's great, yeah. Okay, अनि after all you get married and then हुन्छ नि त, अब 5 मन्थ्स पछि तपाईँ यता आउनुभयो होइन, भर्ती यता हङकङ आउनुभयो, इन those time हङकङै थियो होइन।
Hong Kong जय जय
त्यसपछि how you deal with her, कसरी तपाईँले बातचित गर्नुहुन्थ्यो उहाँसँग पल्टनमा हुँदा?
1914कै युगमा थियौँ नि हामी है। है, अब अहिलेको बालबच्चाहरूलाई त कथा हुन्छ नि त नि है, चिठी हो कम्युनिकेसनको आधार।
त्यो रमाइलो नि त। चिठी है, हुलाक।
हुलाकबाट चिठी लेखेपछि तपाईँको ट्याक्क 2-3 पत्ता चिठी, मैले 2 पत्ता लेख्थेँ होला, उसको चिठी चाहिँ 5-6 पत्ताको आउँथ्यो, मजा लाग्थ्यो क्या। तर त्यो चिठीको एन्सर पाउनु त फेरि 30-35 दिन 40 दिन पर्खिनु पर्ने नि त। अनि त्यति बेर काम कति ढिलो हुन्थ्यो होला, अहिले विचार गर्नुहोस् न। मेरो घरमा म बारीमा यस्तो बनाउँछु भनेर लेखेर पठाउने, अनि त्यसको प्रोग्रेस रिपोर्ट थाहा छैन, 40-45 दिन 50 दिन। अनि त्यही भएर पनि त्यति बेरको त्यो विकासको गति चाहिँ ढिलो भएको कारण चाहिँ नेपाल मात्रै होइन, संसारभरि नै, किनभने त्यो कम्युनिकेसन थिएन नि त।
संसारभरि नै त्यसमा
अहिले त तपाईँ अब घरमा बसेर त अफिसको काम गर्नुहुन्छ भनेपछि सकिगयो नि होइन।
होइन चिठी।
तर चिठी थियो अनि समय लाग्थ्यो क्या, कम्युनिकेसन गर्ने नै त्यही मात्रै थियो आधार।
हजुर,
लभ लेटर लेखे जस्तो लेख्नु पऱ्यो, उताबाट कहिले आउँछ पढ्नु पाउँछु भन्ने।
पढ्नु पाउँछ भन्ने त्यो एउटा वेटिङको एउटा त्यो मनको हुन्छ नि, तातो पानी अझै यहाँ पनि छ, यसलाई थप्नु नै हुन्छ तातो पानी थपिदिनु।
म ठिक छ,
त्यो यो अर्को चिया पनि छ, अर्को कप ल्याइदिनुपर्छ होला हौ। त्यो चिया छ यति छ।
होइन यो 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 यही ठिक छ म।
त्यही त, हामी त यस्तै गफ नो वरी।
एकदम एकदम ठिक छ। मलाई यो चाहिँ मनपर्छ क्या फेरि तपाईँको
फर्मल होस् न होइन, त्यो एकदम त्यो अफिसियली त्यो गर्नु पऱ्यो नि त फेरि हुन्छ।
अफिसियल
म पनि थप्छु यस्तो जाडोमा होइन।
खुसी लाग्यो जस आज तपाईँलाई सुरुमै भन्नुपर्ने कङ्ग्रेचुलेसन पनि भन्छु। अब यो पोडकास्टको यो एउटा यो बेस बनाउँदा छ, अस्ति एक दुई एउटा हेरेँ तपाईँको। अब हामी एकजना बहिनी या
कोसँगको हेर्नुभयो? हाम्रो वसुन्धरा माइजू। या मैले उहाँसँग नै त्यही कुरा गरेको थिएँ क्या, उहाँ पनि अब मामा हुनुहुन्छ, हस्बेन्ड होइन, लाउरे हुनुहुन्छ। अनि यही अहिलेको चिठी भने चाहिँ यो चिठीकै कुरा गर्दाखेरि चाहिँ what I told her भन्ने मैले उहाँलाई नि के प्रश्न सोधेँ भने, कहिलेकाहीँ यस्तो हुन्छ कि तपाईँ पर्खाइमा बस्नुपर्छ चिठी भन्नुहुन्छ होइन, त्यो पर्खाइको मजा पनि त अहिले मजा आउँछ नि त त्यो सोच्दाखेरि त होइन, तर त्यो बेला त पीडा हो। अनि अब कहिलेकाहीँ तपाईँ चिठी पठाउँदा पठाउँदै घर जाने टाइम पनि हुन्छ नि त, म आउँदैछु भन्दा चिठीभन्दा अगाडि तपाईँ पुगेको छ कि छैन?
मेरो चाहिँ त्यस्तो अनुभव भएन, तर मैले धेरै साथीहरूको सुनेको थिएँ।
होइन, मैले पनि यो कहीँ तपाईँहरूकै कुराकानीमा
हो नि, हो नि, हो नि, हो नि, यस्तो भयो नि। अब आफूले लेखेको चिठीभन्दा आफू अगाडि पुगेर आफ्नो चिठी चाहिँ पछि आइपुग्यो अरे।
अन्त आफूले पढ्दै अरे क्या। ओके, इन this time है, अब सबभन्दा प्रिय शब्द तपाईँलाई चिठीमा माइजूले हजुरलाई लेखेको कुन शब्द आजसम्म सम्झना आउने?
मलाई नामबाटै लेख्थ्यो उसले।
एउटा प्रिय शब्द क्या, मिठास आउने क्या, त्यो सुन्दा चाहिँ मनै तिरङ्ग आउने, ओहो यो मेरो त गृहिणी होइन।
दो आइम गोरो छु नि म, तर मलाई काले लेख्थ्यो।
That's the माया होइन, त्यो मायाले बोलाउँछ नि।